दाजु खै भाउजू आज, खै भाउजू आज भाउजू भनेपछि त हुरुक्कै हुन्छ कि दाजु। आउनु त आउनु भएछ उहाँहरू सबै रित पुऱ्याएर माग्नु त हुने हो होइन। सबै अहिले कुरा राख्दाखेरि सामाजिक पनि अलिक भइने होइन दाजु। तर अब फेरि साँझ परेको बेला बास पाइँदैन भने जस्तो भन्छ कि भन्ने डर पनि छ हामीलाई। खतरा खतरा पुज्दिनु है चेली। सेवा हजुर सबैजनालाई। आज करिब 2 महिनापछि हाम्रो युट्युब च्यानलमा फेरि पनि एउटा ब्लग लिएर आएको छु। आज मेरो सुमन दाई, सेवा मेदी।
नमस्ते।
सुमन दाई, हामी चाहिँ आज विशेष तिज रहेछ हिन्दू नारीहरूको। यो हिन्दू नारीहरूको हो कि नेपाली नारीहरूको मात्रै हो?
नेपाली हिन्दूकै हो भन्छन् जस्तो लाग्छ मलाई।
इन्डियातिर पनि मनाउँछ, इन्डियातिर पनि मनाउँछ अरे है। अनि आज हाम्रो लागि कसैले व्रत बसिदिनेछ, आयु माग्दिनेछ, कतै दाजुको लागि प्लस मेरो लागि यता एक दुईजना भेटिन्छ कि भन्ने हो। यता त फर्किँदै हुनुहुँदैछ, तर चेलीबेटीहरू सबै प्याक होइन दाजु। हामी पो खाली खाली। अब त फर्किनु सक्यो कि के दाजु? हाम्रो लागि त भेटिँदैन के हो, जस्तो भेटिन्छ जस्तो लाग्दैछ किन?
ओहो
तुप्पेमा के त्यहाँ पे ओ गेटमाथि त सबै मान्छे रहेछ नि त।
छैन, यसो माहौल हेर्दा त
हो लु, यो त स्कुलको बच्चाहरू हो कि के हो?
जाने बेला यो गर्मी भएर हामी चाहिँ खासमा शीतल ताप्नु निस्केको हो।
प्लस भाउजू पनि खोज्ने, बुहारी पनि खोज्ने होइन त।
दुई एक गोली से दो निशाना शिकार मारने के लिए।
भेट्यो ड्याम ड्याम आएको छौँ है। अब यता खोज्दैछौँ हामी, भेटे त हामी लग्छौँ नि, हामी पनि कहाँ त्यतिकै सिङ्गल बस्छौँ त होइन। हाम्रो पनि शाखा बढाउनु छ, ए दोस्रो पुस्ता हस्तान्तरण गर्नु छ नि त हाम्रो होइन, हो कि होइन? त्यही भएर त्यतातिर लागिरहेको छौँ है त। हामी पनि यसो फोटो खिच्नु पर्छ दाजु, किन नखिच्ने?
होइन, जोडीसँग मात्रै मजा आउँछ कि।
ए हो, ओ या दिदीको जस्तो साडी फहराउनु मन छ हामीलाई पनि होइन त। खतरा खतरा पुज्दिनु है चेली, पक्रिने नि त ल बामतीमा न। भन यार, त्यत्रो चेली राम्रो राम्रो पोस्दिनु है भन्छु, बोल्दैन अलक्षिणी।
फोटोग्राफर भएर बस्छौँ क्या आज।
अन्त म पो खिचौँ कि आज त पैसा कमाउने मान्छेहरू पनि छैन कि हो।
क्यामेरा
यता मान्छे जाउँ ल, यता मान्छे जाउँ ल। खै हो साथीहरू सबै चाहिँ नि हराएछन्। अब चाहिँ हामी मास्तिरपट्टि जाँदैछौँ। यता मास्तिरपट्टि चाहिँ भएको छ कि यसो हाम्रो लागि जोडी मिल्ने भइहाल्यो भने त हामी पनि पो जाडो महिना त राम्रो कट्छ कि हो दाजु।
जाडो महिना आउँदैछ है साथीहरू,
जाडो महिना आउँदैछ है।
जाडो आइसक्यो।
ओहो कहाँको विद्यार्थीहरू यति धेरै आएछ क्या हाम्रो लागि खास। ऊ त्यहाँ रहेछ एकजना त, तर मादलवाला रहेछ उहाँ पनि। मादल बिनाको हामी हेरिरहेको छौँ है खासमा चाहिँ। ल यता भाइ बहिनीहरू पुरा लाइनमा छ। ओहो बुलेट बाइक टुङ्गो। ल भाइ बहिनीहरू त कति धेरै लामो लाइन मिलाएर आएछ भाइ बहिनीहरू। ल भाइ बहिनीहरू यता आएको रहेछ। खास हामीलाई भाइ बहिनी नै चाहिएको छैन नि दाजु, के चाहिएको छ त?
एकदम
चाहिएको छैन है। ओ मास्टर जाने आउनु न, फ्रीजङ वाङमा त आधा खिच्ने यहाँ सिन्धुङ याङ याङ लाम्दो पैसा छैन पर्दैन। ए कहाँको हो यो भाइ बहिनीहरू चाहिँ? नेपाल पुलिस स्कुलको हो कि के हो? यो चाहिँ नेपाल पुलिस स्कुलको भाइ बहिनीहरू रहेछ। बिरुवा रोप्न आएको हो भाइहरू? लु गुड गुड गुड, रोप्नुपर्छ है। यसको इतिहास तपाईँलाई मैले भनेको थिएँ होइन, यो दुलोको इतिहास। यो दुलोको पनि फाल्टै चाहिँ इतिहास छ है।
मलाई थाहा थिएन, म चाहिँ नयाँ नयाँ हो कि। सबै गाइड चाहिँ हाम्रो शक्ति भाइले गरिरहेछ मलाई।
नयाँ होइन तपाईँ पुरा मजा लाग्दैछ नि शक्तिजीसँग, दुर्लभ काइलासँग है।
एकदम ठिक छ।
अब यतापट्टि जाँदैछौँ हामी चाहिँ आराधरनपट्टि। अब यतातिर खासै हामीलाई जोडी मिल्ने जोडी जम्ने खालको भेटिनौँ, त्यही भएको हिसाबले मास्टर जाँदैछौँ होइन दाजु। खसाङको मार्छ परङ कासुकाली
माने
पेनमै भित्र आत्मादेखि एन्सुखाली दाङीको चाहिँ खसाङको परङ खासाङको परङ रगाने उन्नी लेङ खसाङको जस्तो नि छ नि।
छैन, त्यो नखोलौँ है अहिले। माने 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 भइगयो। ए
ए सन्यासी त यङको गएको छ।
सन्यासी सन्यासी।
ल दाइ पनि सन्यासी बस्नु अरे, हामी जस्तै म जस्तै है। अब यहाँबाट त हामी सरासर छिर्नु कि के गर्नु कि छक्क पर्दैछ। यो चाहिँ टिकट घर हो, कतिलाई थाहा छ होला। ओ सेवा नाना हजुर, को छ यहाँ काट्ने अहिले चिट?
काट्ने
हजुर
कसरी काट्ने?
ए लु भरे तिर्छौँ हामी, लु बस्दै गर्नु नाना।
ल चट्ट पारेर हाम्रो भाइ चाहिँ क्यामराम्यान भयो है अहिले चाहिँ।
यो साइडमा राम्रो आउँछ नाना।
राम्रो मान्छे जताबाट पनि राम्रो निस्किन्छ अरे क्या
खिचामुची भाइ खिचामुची।
सबैभन्दा ढोकी मै देखिँदो रहेछ समस्या
हिरोइन पोजिसनमा
कस्तो हिरोइन अब यसो गरेर खिच्न मिलेन, हिरोइन
अघि चाहिँ खिच्यो, अघि खिच्यो एउटा।
हो नि हो,
नाना अलिक खुसी हुनु नि तपाईँ।
दामी दामी। ल
एकचोटि हेर्नु ल, मन परेन भने अर्को
मान्छेको फोटो राम्रो रहेछ त भन।
तपाईँको पो राम्रो आउने रहेछ भने।
शक्ति भाइले काम पायो है, काम पायो। खिच्दियो त्यसमा पनि।
त्यो पो देखिनु
ओ नानाको
ए त हेर्नु नाना, ए
ल
के
रित्तैमा कि सित्तैमा पो छिर्यो हामी। पैसा कसले तिर्ने हो?
दुइटै होला दाजु, पैसा पछि तिर्नुपर्छ, जोडिराख्नुपर्छ पैसा पछि। ओ यार यो चौरीहरू त राम्रै बनेछ त दाजु, खतरा बना पाउँ यहाँ चाहिँ कसम से आमा गाना पहिलोचोटि बेनङ यार, दामी बनाले यहाँ चौतारी चाहिँ चाहिँ।
खतरा
यो चाहिँ चौतारीहरू यस्तो बन्दै रहेछ दामी, फोटो राम्रै खिच्दै होला जस्तो लाग्छ दाजु।
एकदम दामी चौतारा हो, एकदम दामी
त्यो चस्मिस नानाको त मैले चस्मा लाउँदा पो सुहाउने रहेछ नि, साह्रो राम्री नि खोजे।
हो। मैले त्यहाँ तिम्रो भिडियो पनि गरेको छु, तिमीले खिच्दै है, तिमी क्यामराम्यान बनेको मैले फेरि खिचिदिएको छु नि।
ए हो मन पऱ्यो कि होइन त कुमार छ, ऊ पनि अनम्यारिड हो नि, म भनिदिन्छु केही कुरा।
ठिकै म त्यस बिचको यताको मोटी नै म
होइन होइन बिचको होइन, चस्मिस होस्। तर म त साह्रै मनपर्छ ऊ चाहिँ, तर अलिक ठुली छ क्या, त्यही भएर मात्रै दाईको लागि भनेको। दाईले चाहिँ नि अलिकति मनै रहरै गरेन, छक्क पर्छु। मलाई त्यति अफर गरोस् न कसै कसैले, म त कसम होला किरै होला, रित पुऱ्याएरै चाहिँ हुर्रो आइदिन्छ जस्तो लाग्छ।
सकिगयो नि, सकिगयो नि। अब
यो चाहिँ क्या अब दाजु नि यो ढुङ्गाहरू कुट्दै कुट्दै लाउँदो रहेछ क्या, मसिनोहरू यिनीहरू हेर्नु त सबै कुट्दै कुट्दै यस्तो लाउँदो रहेछ यस्तो।
त्यस्तो तल्लो जस्तो बनाउनु यो बहुत मेहनत लाग्दो रहेछ बनाउनलाई।
हो एकदम दाजु, एकदम मेहनत गरेर बनाउँछ यहाँको चाहिँ नि मिस्त्री दाइ भाइहरूले है। अब हामी त्यो आरा धरानसम्म जान्छौँ एकछिन, माछा साछा हेर्छौँ अनि फर्किन्छौँ ल दाजु।
ओके, गर्मी पनि लगभग हटिसक्यो। तल एकदमै गर्मी थियो,
शीतल ल्याङ हो, अब बेलामा शीतल ल्याङ नि त ल हो
अहिले एकदम शीतल भयो, आनन्द फ्रेस हावा खाइयो। अलिअलि हिँड्नु पनि पर्छ नि त होइन?
गुलियो हुँदैछ हो नि दाजु यार। ल हेर्नुहोस्, 3 साल अगाडि रोपेको बिरुवाहरू 2 साल अगाडि है यत्रो यत्रो भइसक्यो।
हो,
आमामा कति छिटो बढ्छ क्या।
शनिबार शनिबार हामी पनि यहाँ काम गरिन्छ नि त होइन?
हो हो दाजु एकदम एकदम। ल ऊ मात्र उयो पहिरोको ठ्याक्क शिरमा चाहिँ भेटेर जाने बाटो हो है, त्यहाँ हुरुरु भेटेर धनकुटा कता कता भोजपुर ताप्लेजुङ भन्ने यत्तिकै सोल्टी मार्ग याद आउँछ।
त्यो सेतो सेतो देखिएको ठाउँ ए हो रहेछ, हो हरिहरि
हो हो त्यहाँबाट अनि ताप्लेजुङ पनि जान्छ नि त्यो बाटो।
यहीँबाट हो।
ताप्लेजुङ भन्ने बित्तिकै चाहिँ नि
मलाई थाहा थिएन। ओ मलाई यो चाहिएको थियो भाइ, यो
के हो घिउकुमारी के को लागि रोप्ने रोप्ने चामा?
औषधि होइन थोरै
ए थोरै अब चुटाउनु दिँदैन यो सिसी क्यामेरा चाहिँ सबै सबै सिसी क्यामेरा छ यिनीहरू, सबै सिसी क्यामेरा यिनीहरू
ए हो र, ए म झन्डै टिपेँ नि। लु भयो भयो भयो
यहाँ चकचक गर्नै पाइएन। त्यस्तो छ। अनि ताप्लेजुङ भन्ने यत्तिकै सोल्टीमा सम्झिन्छु क्या म। ताप्लेजुङ गएर सोल्टीमासँग कम्ता नाचेको थिएनौँ हामी।
है।
सेकमुरी फुल्यो नि माथि अहिलेकैमा झल्किन्छौँ सोल्टीमा पुर्नेको छेकैमा रङ्सो नाचौँ म मायाङ छिलोक मायाङ थन्नी थन्नीको। लो दोङगाङ वाङचिन है, यहाँबाट पस्छौँ अब हामी। हिँड्नु अगाडि।
अब यहाँसम्म जान्छौँ। यहाँ चाहिँ एउटा पक्का छ होला दर्शन दाई, के अरे हाम्रो दर्शन दाई भन्दो रहेछ। खालि म चाहिँ हाम्रो सुमन दाईको लागि एउटा मिल्ने राम्री भाउजू
बज्यू यहाँ चाहिँ छ होला।
यहाँ छ होला। यो अझै चाहिने बेला छ नि त।
भयो, खाली हात
नखोज्ने भाउजू, नखोज्नुको किन हौ, खाली नै जाने अरे दाइ त।
नखोल्नु नखोल्नु, आज खाली हात।
म चाहिँ भेट्यो भने त लग्छु को। खोइ अब हेरौँ न माछाहरू।
माछा पानीमा
रहरे भयो जिन्दगानीमा। अब हाम्रो आङ्ला दाइ नाच्नुहुन्छ होला खतरा गरी। दाजु आमामा खोइ भाउजू आज भाउजू भनेपछि त हुरुक्कै हुन्छ कि दाजु। आउनु दाजु, यहाँ फोटो खिचौँ एक दुईवटा। आज ऐतिहासिक दिन के भयो भने यो ठाउँमा म 1000 चोटि आएर पनि खिचेको थिएन कि दाजु फोटो।
यो अब
आज एक पिस यहाँ खिच्यौँ है। यहाँ चाहिँ के हुँदैछ, बहिनीहरू बिचरा लजाउँदैछ।
हेर त भाइ, यो अचम्म लाग्यो कि मलाई, यो यत्रो छ ढुङ्गा होइन,
ए पानी खाने? अँ यो क्या? अँ साँच्ची यो भन्नु त यसको बारेमा
यो के ढुङ्गा हो होइन, अचम्म लाग्यो। यो लगभग यो यत्रो छ ढुङ्गा, तर 20 केजी, कम्तीमा 20 केजी।
20 केजी जति छ।
अरू ढुङ्गा त त्यस्तो छैन, यो अति नै एक हातले कहिले पनि उता
एकदम वेट भयो क्या यो ढुङ्गा चाहिँ।
कति बल लाग्दो रहेछ यार, खतरा ढुङ्गामा
हो मैले त थाहा थिएन, अस्ति तपाईँहरूले छुँदा पो थाहा पाएँ कि। ए हल्लाउनै सकिँदैन एक हातले,
ढुङ्गा एक हातले त कहाँ छ
एक हातले सकिँदै सकिँदैन क्या। यो सायद तामा हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ। खोइ दाजु आज हामी निराश हुँदै फर्किनुको
अब खै त पाइएन, तिम्रो भाउजू पनि पाएन, मैले के अरे बुहारी पनि पाएन।
बिजोग हुने भयो है।
अब यही वाबुकको वा खाएर रक्सी भन्दै खानु हो जानु
पानी चाहिँ खाएर जानुपर्छ। ल म पनि खान्छु अब दाइले खाएको जस्तै। अलिक अबेला भएछ,
हामी फर्क्यौँ।
सबै फर्किने बेला भएछ। अनि हामी पनि फर्किने पो निर्णय गर्दैछौँ, सोच्दैछौँ। आउनु त आउनु भएछ उहाँहरू, सबै रित पुऱ्याएर माग्नु त हुने हो होइन। सबै अहिले कुरा राख्दाखेरि सामाजिक पनि अलिक भइने होइन दाजु। तर अब फेरि साँझ परेको बेला बास पाइँदैन भने जस्तो भन्छ कि भन्ने डर पनि छ हामीलाई। त्यही भएर अब चाहिँ हामी सरासर उदयतिर घरै फर्किँदैछौँ हामी चाहिँ। अब कुनै दिन रित पुऱ्याएर माग्ने हो कि डालोले छोप्ने हो, थुन्सेले छोप्ने हो, छोप्नु त छोप्छौँ कि त जाल हानेर भए पनि हामी यसरी सदा सदा
जाल हान्नुपर्छ भाइ, जाल। त्यो त विष पाएर जाल हानेर हो।
हो सदा सदा हामी यसरी सिङ्गल त बस्न सकिँदैन नि होइन दाजु।
फेरि आउँदाखेरि चाहिँ धेरै जानुपर्छ है।
अनि अर्को पालि कुनै न कुनै दिन चाहिँ हामी बरु तपाईँहरूलाई पनि निम्तो गर्छौँ, जसले भिडियो हेर्नुहुन्छ तसले मलाई पनि निम्तो, मलाई निम्तो भन्नु है, हामी निम्तो गर्छौँ। बिहे नै खाने हो अब, कसम यसरी भएन, अति भएन, चाँडै भएन, अति चाँडै भएन होइन दाजु। अब चाहिँ हामी फर्किँदैछौँ ल, डेढ कम्प्लिटहरू अलिक तलतिरसम्म जाउँ। अनि तल त्यो पुलतिर पनि भएको छ कि कोही कोही मन मिल्ने मान्छे कतै भेटी पठायौँ भने त जोडी पो जान्छ कि होइन दाजु।
कतै कतै
त्यतातिर जाँदैछौँ है त हजुर हामी। धेरै यता फर्किसक्यौँ, अघिकै ठाउँमा हामी पुगिसक्यौँ ल। यो चाहिँ क्या मैले अघि वास्तै गरेन, यो आरा धरान श्रम संस्कृति पार्क छिर्ने गेटमा चाहिँ यस्तो पनि लगाएको रहेछ क्या, एकदम राम्रो लाग्यो, यस्तो उत्कृष्ट झिलिमिली देखिने क्या। अनि यहाँनिर यो वाटरफल पनि के के भन्छ यसलाई, यसको त नामै थाहा छैन, म खाली खाली बिर्सिजान्छु। यो पनि झर्नु थालेछ, अस्ति बिग्रेको थियो गरेँ अनि झर्दै थिएन आजकल चाहिँ झर्दै रहेछ। अनि खोइ दाजु अब
यहाँदेखि ढुङ्गा चाहिँ कहाँ लाँदै गरेको अरे भाइ, यसको इतिहास?
यहाँबाट चाहिँ ढुङ्गा भरेर त्यो कोसीतिर क्या, इन्डियाले बनाइदिएको अरे नि त कोसीको ढुङ्गा।
ब्यारेकतिर
यहाँबाट चाहिँ रेलवेसम्म चाहिँ रेलमा चाहिँ घिर्लिङबाट लग्छ अरे ढुङ्गा लगाएर, अनि चाहिँ कोसीसम्म लग्ने अरे क्या।
यहीँको ढुङ्गाले त्यहाँ बनाएको।
हो हो। अब दाजु हाम्रो क्या, ए दाजु अब त भेटिँदैन जस्तो छ।
नेपाली मुहान भेटिँदैन भाइ,
अब हेर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ? कोही कोही हेऱ्यो भने म छु है उम्मेदवार भन्यो भने मनोनयन दर्ता गर्नु दिनुभयो कि होइन को?
काम समाएँ मैले भाइ, नदिने अब खाली।
नदिने है, खाली अरे है। ल है मन मरिसकेको छ हाम्रो दाजुको चाहिँ। ल कस्तो झिलझिल बत्ती पनि बल्दो रहेछ नि त, कस्तो दामी है सीमा झ्याक्ने।
ए
ल यस्तो छ है हजुरहरू। ल साथीहरू, अब खास हामी कसम किरे होला केटी नै खोज्नु भनेर आएको।
किरी पनि गाइहालेको।
अँ हौ, केटी नै खोज्नु भनेर आएको, तर केटी भेटिनौँ। अब अर्कोचोटि भेट्छौँ होला। आज हामी फर्किरहेको छौँ। अनि आजको भिडियो चाहिँ म लगभग एक महिना दुई महिना जस्तो पछि मात्रै बनाएँ होला जस्तो लाग्छ, मैले भ्लगै बनाएको थिइनँ। आज चाहिँ बनाइदिउँ न टाइपको लागेर आएको। यसो एउटा केटी पनि भेटिन्छ भने यसो लभ प्रस्तावसम्म राखेर आइदिउँ भनेर सोचेको, तर भेटिनौँ। अब ठिकै छ, it's okay है। अब कुनै बेला भेटिन्छ होला, अब हामी पनि खाइलाग्दैछौँ होला, त्यो हिसाबले भेटिन्छ भन्ने हो है त। अब thank you so much सबैजनालाई। हाम्रो भिडियो चाहिँ कहीँ न कहीँ मन पऱ्यो भने चाहिँ सेयर पनि गरिदिनुहोस् न है ल। त्यस्तो खास केही छैन तर पनि मजा लाग्छ होला तपाईँहरूलाई भन्ने चाहिँ लाग्छ है त। Thank you. ए राई भाषामा भन्नु पऱ्यो नि त, बर्थडे लाग्ने खसाङ्ने नि खोङ्ने त।
मान्छे मन पर्यो नि लिदी खाङ।
ए हामीलाई मान्छे मन पर्यो। वास्तै गरेन दाजु, अब गइदिउँ वास्तै खाने मेदिन पुङचाङ चाहिँ केजीका